ल हाम्रो चाहिँ यहाँ यस्तो थियो, भत्केर चाहिँ हामीले यो भुइँमा सबै राखेको। अनि यति मजाले दह्रो बनाएको थियौँ, भत्कियो छ छ्या, यस्तो तनाव भयो नि। अनि त्यही भएर हामीले चाहिँ यो भुइँभरि राखेको। हेलो नमस्ते, welcome back to my channel. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियोको सुरुवात भइसकेको छ र मैले भिडियो चाहिँ आफ्नै रुमबाट यति बेला सुरुवात गर्दैछु। टक्क म आज चाहिँ सानोतिनो कामहरू थियो बाहिरतिर र कामहरू सकाएर म अहिले भर्खरै रुममा आएर भिडियो सुरुवात गर्दैछु। र आज चाहिँ अलिअलि घाम लागिरहेको छ दिनको कुरा गर्दाखेरि चाहिँ बाहिर होइन। अनि हिजो अस्तितिर चाहिँ एकदम पानी परिराखेको, धेरै नै पानी परिरहेको थियो। अनि आज चाहिँ अलिअलि घाम लागिरहेको छ र अलिकति गर्मी पनि छ क्या आज चाहिँ। अनि गर्मीमा यस्तो फेस भइरहेछ, हिँडियो नि त आज त नजिक नजिक आफू बसेको टोल वरतिर परतिर कामहरू थियो। सो कामहरू सकाएर पनि म रुम छिरिसकेँ र मेरो रुम पनि को कुरा गर्दाखेरि चाहिँ भद्रगोल छ, रुम मिलाउनु पर्ने छ अब चट्टसँगले। अनि यहाँनिर हेर्नु न, यी बुकहरू यस्तोहरू छ। यो बुक चाहिँ मैले राति जस्ट पढेको थिएँ अलिअलि, अनि त्यस पछाडि बुक जहाँको त्यहीँ छ, अलपत्र छ होइन, अरू नदेखाउँ होला। यहाँनिर भद्रगोल छ अरू, त्यसपछि बेडहरू चाहिँ अलिअलि मिलाइरहेको छु। अनि के कस्तो हुन्छ भिडियोहरू सायद अब टकटक अलिअलि जोड्छु होला अरू भिडियोहरू। भिडियो मजाले बनाउनु पाइरहेको छैन होइन, अब टकटक यो ठाउँमा गएको त्यो ठाउँमा गएको यसरी जोडजाड गर्दै भिडियो बनाउनेवाला छु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। सो मेरो काम चाहिँ बाँकी टन्नै छ, यो मिलाउनु बाँकी छ। यता रुमहरू मिलाइसकेँ। यहाँनिर चाहिँ भिडियोहरू तान्दैछु कि मैले यो एकछिन टाइम निकालेर भिडियो एडिट गर्नु पर्यो भनेर चाहिँ। सो म चाहिँ अलिकति भिडियोहरू युट्युबको लागि तानेर एडिट गरेर लगाउनु पर्यो भनेर चाहिँ मैले त्यहाँ गरेको। अघिदेखि तानेको, फेरि खोइ कसरी ब्याक भक्कु भएकै गर्छ होइन यो। सो त्यही हो, अब एकछिन म समय निकालेर भिडियो एडिट गर्छु र बाँकी अरू video.
A few moments later.
So म चाहिँ यति बेला कहाँ जाँदैछु भन्दाखेरि चाहिँ बेलुकाको समय छ अनि म चाहिँ साथीको घरतिर जाँदैछु। किन जाँदैछु भन्दाखेरि चाहिँ त हामीले अस्ति त्यो च्याउहरू जुन पोकै पोका बनाएको थियौँ नि त, त्यो च्याउ पोकै पोका बनाएको नि रुमभित्र अब स्ट्यान्डहरू बनाएर सबै बाँसहरूको गरेर गरेको, त्यो चाहिँ हिजो लडेछ कि बेलुका। अनि त्यसलाई चाहिँ अब हामीले गएर व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि कतिपय चाहिँ उम्रिसक्यो नि त, अब त्यसलाई हेर्नुपर्ने हुन्छ बेला बेलामा। अनि जुन च्याउ उम्रिएको हुन्छ नि त पोका पोका, त्यसलाई चाहिँ अब काट्नुपर्छ नि त, चिर्नुपर्छ। त्यो चिरेन भने त अब उम्रिन ठाउँ पाउँदैन नि त, त्यो चिर्नुपर्ने हुन्छ अलिअलि। सो दह्रो बनाएको थियौँ हामीले स्ट्यान्डहरू चाहिँ, तर कसरी लड्यो क्या रुमभित्र, त्यो चाहिँ अलिकति भ्यू पाउन सकिएन भनौँ न। अनि जाँदैछु। अनि योभन्दा अगाडिको एउटा दुईवटा भ्लगहरू हेर्नुभयो होला तपाईँहरूले अवश्य पनि। त्यो भ्लगमा मैले अलिअलि अलि चाहिँ बनाएर भिडियो बनाएर हालेको थिएँ, लगाएको थिएँ होइन। सो हेरिसक्नु होला। त्यो चाहिँ हामीले कस्तो भने एक्सपिरियन्स गर्नको लागि कि हुन्छ हुँदैन कस्तो हुँदो रहेछ, हामीले यो विषयमा काम गरेको पनि थिएनौँ नि त अब। अनि हुन्छ हुँदैन, जानिन्छ जानिँदैन भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ हामीले एक्सपिरियन्स गर्नको लागि चाहिँ हामीले गरेको हो। तर हुन्छ जस्तो चाहिँ लाग्दैछ, किनभने अब एकैचोटि सरर सबै चाहिँ उम्रिन थालेको छ। अबको केही हप्तामा सायद त्यो तयारी भइसक्छ, हाम्रो चाहिँ खानालाई तयारी भइसक्छ होइन। त्यही हो, अब म पुग्न लागिसकेँ। अनि यस्तो गर्दाखेरि चाहिँ मेरो फेस चाहिँ के हो, ल ठिक छ। तिमी के गर्दैछौ? सो म चाहिँ यति बेला यहाँ आइसकेको छु। यहाँनिर आउँदैछ हाम्रो मिलनजी। ए यहाँ उँधो त धान पनि रोपिसकेछ त हौ मिलन। अनि यो तर खोर्सानी चाहिँ एकदम के साह्रो कालो भएर हुर्केको है। मैले पनि गएर घरको चाहिँ एउटा टुपी सुपी भाँचेको, तर कहिले यस्तो साइडबाट अब यो हाँगा पलाएर यत्रोको हुने हो। यहाँ गीत बजाएर कस्तो डिस्टर्ब भयो हामीले यहाँ भिडियो बनाउनलाई चाहिँ, फेरि भिडियो बनाउनलाई दिएन गीत बजाएर। पानी पनि छर्किसकियो होइन त। यसरी चाहिँ टुप्पी पलाउने रहेछ है सुरुवात चाहिँ।
यो चाहिँ हाम्रो फेरि यतापट्टि के भएर भने यहाँ हाम्रो चाहिँ यहाँ यसरी के पो भएको यो कथा, त्यो उचालियो होइन, यो उचालिएपछि यो कसरी कता के भयो म त
भत्किएको। उचाल्यो होइन, यो त पाङलाङ पुग्नु यता आएको हौ, यता के को उचालिएको कुरा।
बर्बाद भयो, यहाँ थियो बर्बाद भयो।
बल्ल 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 ठहराएको मैले।
यिनीहरूको हालत के छ राम। ल हाम्रो चाहिँ यहाँ यस्तो थियो, भत्केर चाहिँ हामीले यो भुइँमा सबै राखेको, अनि यति मजाले दाउरा बनाएको थियौँ, भत्किएछ छ्या, यस्तो तनाव भयो नि। अनि त्यही भएर हामीले चाहिँ यो भुइँभरि राखेको, च्याउहरू लगभग सबै उम्रिन थालेको छ क्या। अनि अब यसलाई यो पटक यत्तिकै छोडिदिने, एक दिन बनाउने यसलाई। अब कस्तो धरापिलो भयो भने खत्तम भयो, खत्तम भयो।